आज चाहिँ सेयर किन्दिनँ भनेर बसेको मान्छे नकिनी मैले बस्नै सकिनँ, यानि कि किन्नै पर्यो मैले चाहिँ है। सो एसएबिबिएल, एमपिएफएलहरू चाहिँ मैले एक्जिट गरेको छ र एसआइपिएनएलहरूमा मैले एन्ट्री नगरी चाहिँ बस्न सकिनँ, किनकि मसँग मेरो ह्याबिट चाहिँ के छ भने कुनै कम्पनीले प्रफिट दिएको छ भने म त्यो कम्पनीमा रिस्क लिनको लागि जहिले पनि रेडी नै हुन्छु। त्यो मेरो ह्याबिट छ। र कहिलेकाहीँ यस्तै रिस्क लिएर कहिलेकाहीँ राम्रो प्रफिट छ भने अझ राम्रो प्रफिट भइ नै हाल्छ, कहिलेकाहीँ भएको प्रफिट पनि जान्छ, त्यो अलिकति टेन्सन चाहिँ हुन्छ। सो एसएबिबिएलले मलाई अलिकति टेन्सन चाहिँ दिएको छ, तर म एसएबिबिएललाई पक्कै पनि कमाएर देखाउँछु हजुरहरूको अगाडि नै। हजुरहरूको अगाडि नै मैले बारम्बार भनिरहेको छु, कमाएर देखाइदिन्छु। केही समय समय हेर्नुहोस्, मैले मजाले राम्रो रिटर्न लिएर छु। यो मेरो प्रमिस पनि भयो, बाचा भयो। यो भिडियो म अर्को भिडियोमा हालिदिन्छु है। यो मैले जे बोलिरहेको छ नि अहिले, म एसएबिबिएलबाट कमाएर कमसेकम 4-5 लाख रुपियाँ म कमाएको प्रुफसहित देखाउँछु। सो आफ्नो स्ट्राटेजी बनाइरहेको छु मैले, त्यही स्ट्राटेजी अनुसार गइरहेको छु। तपाईँलाई मैले भनिरहेको छु, 4-5 लाख रुपियाँ राम्रो प्रफिट गरेर देखाइन छ भने मेरो नाम पनि सेयर रकेटबाट हटाइदिँदा हुन्छ, त्यति मलाई विश्वास छ। के हुन्छ, कतिसम्म जान्छ, त्यो स्ट्राटेजी मैले बनाएको छु। र आज अब मैले केही कुरा गर्नुपर्छ जस्तो लाग्दैन आज, होइन। बजारमा 14 अङ्कको इम्प्रुभ गर्छ, 2950। अब मैले चाहिँ किन्दिनँ, आज नकिनौँ कि भन्ने योजना चाहिँ बनाएको हो, तर अब अलिकति बालेन शाहको शपथपछि मार्केटले राम्रो रियाक्ट गर्छ कि भन्ने देखिन्छ। अहिले डर चाहिँ कता छ भने नि साथीहरू, डर चाहिँ कस्तो छ भन्दाखेरि बजार होल ओभरअल त पोजिटिभ हो, सबैलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छ कि बजार माथि नै हो। तर कस्तो छ भन्दाखेरि यहाँ कन्ट्रोल वाइजमा हेर्ने भने अलिकति फितलो छ कि जस्तो देखिन्छ। यो हप्तामा चाहिँ भर्सक आज नकिनेको भए पनि आइतबार विचार गर्दा हुन्थ्यो, तर होइन साथी हो, हामीले अस्ति चुनावपछि भन्दा पनि चुनाव अगाडि थोरै किता किनेर हेरौँ, त्यसपछि राम्रो गर्छ भनेर किनेको कम्पनीहरूले मलाई 1 लाख रुपियाँ सबैमा प्रफिट दिएको छ। सितार ब्याङ्क भयो तपाईँको, होइन, अनि हजुरको एनएलआइसीहरू जस्तो कम्पनीहरूबाट सबै एउटा राम्रो राम्रो एउटा भनौँ न इन्कम जेनेरेट गरेको छ। यसको मतलब के हो भन्दाखेरि अनि हाइड्रो सेक्टरले कति राम्रो दिए हो भन्नुको मतलब के हो भन्दाखेरि हजुरको चाहिँ कहिलेकाहीँ रिस्क लिँदा पनि केही फरक पर्दैन र जस्तो रिस्क लिनुहुन्छ त्यस्तो रिवार्ड पनि राम्रो पाउनुहुन्छ। र अब यो हाइकिन्सीमा तपाईँहरू पनि जानुहोस्, हाइकिन्सीमा गएर चाहिँ तपाईँको चाहिँ यसरी राख्नुहोस्। यो हाइकिन्सीमा चाहिँ एउटा सानो ग्रिन क्यान्डल बन्यो क्या, भन्नुको मतलब इन्ट्रेस्ट लेभल चाहिँ अलिकति गाह्रो गाह्रो छ है, इन्ट्रेस्ट लेभल गाह्रो गाह्रो छ, तर आइतबार राम्रो भएछ भने यहाँ हरियो हुन्छ भनिसकेपछि आज किनेको सेयर त्यतिखेर त बुम बुम भइ नै हाल्छ। सो आइतबारको भनौँ न पर्खाइमा पनि छु। सो आजको बुलिस क्यान्डल भनेर भन्न मिल्छ, तर हाईलाई चाहिँ जित्नुपर्छ। 2980 70लाई क्रस गर्यो भने मजा हुन्छ। र मेरो यो न्युट्रल प्राइस छ आज बजारमा, भोल्युम चाहिँ म एभरेजै रूपमा लिन्छु यसमा, होइन, खासै राम्रो भएन भोल्युम, धेरै ठुलो आशा गरेको थियौँ, त्यत्रो भोल्युम आएको चाहिँ अवस्था छैन। र बजारमा के छ भन्दा असली खेल भनेको यही बुझ्नुपर्छ क्या तपाईँको चाहिँ। असली खेल भनेको बिओएसमा एउटा ब्रेकआउट स्ट्रक्चर भएको छ, मैले भिडियो बनाएको छु। ब्रेकअप स्ट्रक्चरमा एन्ट्री होइन क्या, ब्रेकअप स्ट्रक्चर भएर चाहिँ हजुरको चाहिँ मिटिगेट नभइकन अलिकति तल आएर चाहिँ एफएजीमा आयो भने त झन् त्यो कम्पनी बुम बुम र भोलिको दिनमा 3500सम्म पुग्ने क्षमता बन्छ यसरी गयो भने चाहिँ। अब यसरी चाहिँ ठेलेको ठेलेको ठेले गएपछि चाहिँ हुँदैन। नेपालको केसमा त तपाईँहरूलाई थाहा छँदैछ, 4-5 रुपियाँ प्रफिट भएको हुँदैन, बेच्नको लागि हतार। त्यो कारणले गर्दाखेरि फेयर भ्यालु ग्यापमा आउन सक्छ बजार, आत्तिनु पर्दैन। आए पनि तपाईँको भनिरहेको छु त मैले, 2780को आसपासबाट बजार तल झर्दै झर्दैन, झऱ्यो भने पनि एउटा मुभमेन्ट उठ्न खोज्छ, त्यो उठेको बेला बेच्न पाइन्छ क्या साथी हो, पाइन्छ, मजाले पाइन्छ, अहिलेसम्म पाएको छ। अब यो पुरै विनाशक हुन्छ भने त्यो बेग्लै कुरा, तर अहिलेको रेसियोमा मौका दिन्छ बजारले, आत्तिनु पर्दैन। हेर्नुहोस् यहीँ त छ सपोर्ट लेभलमा हेर्ने भने 2830को आसपासमा एउटा मुभमेन्ट छ। यहाँदेखि यहाँबाट झरेछ भने पनि डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन मार्केटको केसमा हेर्ने भने। एक घन्टाको टाइम फ्रेममा चाहिँ अलिकति म्याकडीले राम्रो सिग्नल दिएछ भने एन्ट्री गरौँ कि भन्ने योजना पनि गरेको मैले। सो 2830बाट बजार, सरी 2930बाट बजार झरेछ भने बरु नकिन्दाखेरि केही हुँदैन। सो आइतबार मलाई गजबै हुन्छ जस्तो लाग्छ। सो आइतबारकै पर्खाइमा छु। अब मैले के भनिराख्नुपर्छ जस्तो लागेन, सबै राम्रो छ। हाइड्रो सेक्टर पनि बुम छ, हाइड्रो सेक्टर पनि अलिअलि उठाउनुपर्छ। एसआइपिएनएल मैले बेच्नै खोजेको कम्पनी हो, बेचेर एक्जिट गरौँ भन्ने भएको थियो। 1800को लेभल 1860-50देखि खासै बढ्न नमानेर हाम्रो पैसा होइन किनेको, जहाँ किनेको छ त्यहीँ छ, उठ्दैन पनि बढ्दैन पनि भनेर दिगदार लगाएको थियो। र 77 ब्रोकर नम्बर 77ले, ए आज पनि 77कै खेल छ भनौँ न, 77कै खेल छ। 77ले आज धेरै उठाएको छ होइन, उठाइरहेको छ क्या 77ले। जेसुकै कुला हेर्ने भने 33639 भनेपछि 16 करोड, 1 10 100 हजार 10,000 लाख 10 लाख हेर्नु त, 16 करोडको उठाएको बिड छ कि यसले। 16 करोड भनिसकेपछि गजब छ। भनेपछि 12 3 3 6 3 9 भने 12 करोड भनेपछि राम्रो छ। तपाईँको चाहिँ 4 करोड हाराहारीको बिड गरिरहेको छ, उठाउन कोसिस गरिरहेको छ। भनेपछि एसआई प्यानलमा सबैजना साथीहरूले चाहिँ एसआई प्यानल गर्नुहोस्। अब अलिअलि उठाएको छ, हेरौँ कि जान्छ कि आउँछ। त्यसै पनि हिजो अस्ति वास्तै डराएकै थिएन, अलिअलि भएको प्रफिट जाला भन्ने नै टेन्सन छ, तर मलाई चाहिँ टेन्सन छैन। सो कुन किन्ने कुन बेच्ने तपाईँहरूलाई कन्फ्युज लागिराख्नु भएछ भने यो मेरो फोन नम्बर हो, ढिला नगर्नुहोस्, एकदमै जेन्युनली छ, 100% छ। र हाम्रो आइतबारबाट क्लास पनि हुन्छ र क्लासको लागि भर्सक तपाईँहरूले गर्नुभयो भने यस्ता कुराहरू छान्ने ओर्ने हरेक कुराहरू हामी सिकाइदिन्छौँ। सो कारणले गर्दाखेरि त्यति साह्रो आत्तिनु पर्दैन। के गर्ने, सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। र मैले यहाँ के भनिराख्नुपर्छ जस्तो लागेन, बजार एकदमै राम्रो छ। र अब बजारको यो जुन एउटा न्युजहरूले अथवा मुभमेन्ट शपथ ग्रहण गर्दाखेरि एउटा पोजिटिभ हिट गरेर चाहिँ स्वागत गरेछ भने चाहिँ हाम्रो लागि अझ बुम हुनसक्छ बजार। त्यसको लागि चाहिँ मैले केही सेयरहरू उठाएको छ, सोमबार विचार गर्ने होइन भने केही छैन। मार्केटमा यहाँबाट डिक्रिज तले आइदिएछ भने त्यही अनुसारको ट्रिट गरौँला मार्केटमा। सो हामी ट्रेडर्स हो, हामीले आफ्नो कम्पनीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। नेप्से त आफ्नो ठाउँमा छँदैछ, बजार 3200को हाराहारी त जान्छ। नेप्से 3200 गयो भने पनि सबै कम्पनी त उठेर माथि नजाला नि त। हो, त्यो कारणले गर्दाखेरि आफ्नो कम्पनीमा ध्यान दिनुहोस्, आफ्नो कम्पनीमा रिस्क लिनुहोस्, आफ्नो कम्पनी अनुसारले मुभमेन्ट भएका कम्पनीहरूलाई किन्न सक्यो भने त्यस्तो कम्पनीहरूले चाहिँ बढी कमाउँछ। जुन पायो त्यो कम्पनी मात्रै हो भनेर हुँदैन, कम्पनीको मुभमेन्टहरू हेरेर विचार गर्नुहोस्। यदि त्यस्तो गर्न आउँदैन भने मेरो नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। सो thanks sir भन्दै हुन्छ, welcome भन्न चाहन्छु म। यो हाम्रो भिडियो सोपन फार्मास्युटिकल कसलाई कसलाई परेको छ भिडियो हेर्नुहोस्, एकदम कस्तो कुरो हो भन्नुहुन्छ, टेन्सन लिनै पर्दैन। Thank you भन्दै हुन्छ, you're most welcome. मलाई धेरै माया गर्नुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, त्यो कारणले गर्दा यतिको माया चाहिँ मैले पाउनै पर्छ कि जस्तो चाहिँ लाग्छ कि। र हजुरको माया छ र त म पनि छु। र thank you so much, आत्तिनु पर्दैन। मैले त किनेको किनेको छु, अब म आफैले किनेको छु भनिसकेपछि त सकिएको त कुरै सक्यो। म आफैले पनि रिस्क लिन्छु, मसँग पनि त्यति धेरै पैसा त छैन होइन, आफ्नो धेरै आफूले झन् मैले त आफू लोन लिई ऋण लिई रिस्क लिएर ट्रेड गरिरहेको छु। र अझै पनि मैले चाहिँ सकेसम्म अझै पनि मेरो अझै पनि ठुलो आशा छ, 3200को एउटा आशा छ। सो बजार झर्नु भनेको मेरो लागि बाइङ हो। सो हजुरहरूले आफ्नो कम्पनीलाई विचार गरेर अगाडि बढ्नु होला। सो यो एउटा सर्ट भिडियो बनाइदिएको थिएँ होइन, खल्लो खल्लो लाग्छ सर के गर्ने भन्दै हुनुहुन्थ्यो, ल हजुरहरूको लागि। र thank you so much for watching.